सिक्किममा चाहिँ अब सिक्किममा पुलिस विभागले काम गर्दैन भने चाहिँ हामी एउटा एजेन्सीलाई गुहार लाउँदैछौँ र त्यो एजेन्सी चाहिँ के हो भन्दाखेरि पुलिस एकाउन्टेबिलिटी कमिसन भनेर सिक्किममा गठित छ। आतंककारीहरू भन्छु म है, गुण्डाहरूको झुन्डले जुन उहाँहरूमाथि आक्रमण गरेको छ त्यो आक्रमणलाई भारतीय जनता पार्टी पुरजोर रूपमा विरोध र खण्डन गर्दछ। सिक्किमको पुलिस डिपार्टमेन्टलाई हेड गर्नु हुँदैछ हाम्रो डिजिपी अक्षय सचदेवा र सिक्किमे समाजले चाहिँ उहाँलाई चाहिँ एउटा सुपर कप भनेर चिन्छ। अनि सुपर कप भनेर हामीले उहाँलाई एउटा सम्मान पनि दिन्छौँ। उहाँ न्यायप्रेमी, कानुनलाई मान्ने एउटा सशक्त अफिसर हुँदाहुँदै पनि यो प्रकारको घटना हुँदैछ र यो प्रकारको घटना भइसक्दा पनि पुलिसले कुनै पनि कारवाही गरेको हामीले देखेका छैनौँ। सिक्किमको लागि बोल्दै थियो, जुन जसले समाजको लागि बोल्दै थियो, जसले सिक्किमको गरिब जनताहरूको लागि बोल्दै थियो, आवाज नभएकोहरूको आवाज बनेर उहाँहरू बोल्दै थियो, तर उहाँहरूमाथि नै यो प्रकारको आक्रमण हुँदाखेरि पनि हाम्रो पुलिस विभागबाट आजसम्म पनि प्रेस कन्फरेन्स नहुनु, उहाँहरूलाई सिक्किमे जनतालाई आश्वासनसम्म नदिनु चाहिँ यो चाहिँ एकदमै हामीले कस्तो लिएका छौँ भन्दाखेरि यो कुराले चाहिँ सिक्किमे समाजमा एउटा अराजकताको माहौल सृजना गर्दैछ। माहौल चाहिँ किन सृजना भएको छ भन्दाखेरि दुईजना यस्तो व्यक्तित्वहरू जसले चाहिँ सिक्किमे समाजको लागि, सिक्किमको गरिब जनताको लागि, सिक्किमे समाजको लागि, सिक्किमको राजनीतिमा उहाँहरूको टीका टिप्पणी आइरहेको थियो, उहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको थियो र उहाँहरूमाथि अज्ञात रूपमा श्री आनन्द राई अनि आनन्द राई माथि हमला भएको, फेरि केही दिनमा हिजो मात्रै आशिष राई, उहाँ कुनै पोलिटिकल पार्टीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँमाथि जुन प्रकारको हमला भयो र मुखौडाधारीहरू अथवा जुन चाहिँ मास्क लगाएर आतंककारीहरू भन्छु म है, गुण्डाहरूको झुन्डले जुन उहाँहरूमाथि आक्रमण गरेको छ त्यो आक्रमणलाई भारतीय जनता पार्टी पुरजोर रूपमा विरोध र खण्डन गर्दछ, भर्त्सना जनाउँदछ। र यसरी प्रजातन्त्रको हामी 50औं वर्षगाँठ सिक्किमले भारतसँग सम्मिलित भएको मनाउँदै गर्दाखेरि यो प्रकारको जुन प्रकारको भाइलेन्स सिक्किमे समाजमा, जुन प्रकारको आतंक सिक्किमे समाजमा फैलाउने काम हुँदैछ, त्यसको हामी पार्टीको तर्फबाट फेरि पुनः एकपल्ट विरोध र भर्त्सना हामी जनाउँदछौँ। र यो अचम्मको कुरा चाहिँ कस्तो छ भने सिक्किममा हामीलाई थाहा छ आज सिक्किमको पुलिस डिपार्टमेन्टलाई हेड गर्नु हुँदैछ हाम्रो डिजिपी अक्षय सचदेवा र सिक्किमे समाजले चाहिँ उहाँलाई चाहिँ एउटा सुपर कप भनेर चिन्छ। अनि सुपर कप भनेर हामीले उहाँलाई एउटा सम्मान पनि दिन्छौँ। उहाँ न्यायप्रेमी, कानुनलाई मान्ने एउटा सशक्त अफिसर हुँदाहुँदै पनि यो प्रकारको घटना हुँदैछ र यो प्रकारको घटना भइसक्दा पनि पुलिसले कुनै पनि कारवाही गरेको हामीले देखेका छैनौँ। पुलिस विभागबाट अरू कुरामा हरेक कुरामा उहाँहरू आएर प्रेस कन्फरेन्स गर्नुहुन्छ, तर यो कुरामा कुनै दुईजना पोलिटिकल पार्टीको मान्छेहरूलाई जसले सिक्किमको लागि बोल्दै थियो, जुन जसले समाजको लागि बोल्दै थियो, जसले सिक्किमको गरिब जनताहरूको लागि बोल्दै थियो, आवाज नभएकोहरूको आवाज बनेर उहाँहरू बोल्दै थियो, तर उहाँहरूमाथि नै यो प्रकारको आक्रमण हुँदाखेरि पनि हाम्रो पुलिस विभागबाट आजसम्म पनि प्रेस कन्फरेन्स नहुनु, उहाँहरूलाई सिक्किमे जनतालाई आश्वासनसम्म नदिनु चाहिँ यो चाहिँ एकदमै हामीले कस्तो लिएका छौँ भन्दाखेरि यो कुराले चाहिँ सिक्किमे समाजमा एउटा अराजकताको माहौल सृजना गर्दैछ। यो यसले कस्तो हुँदैछ भने मान्छेहरूले अब हामी सुरक्षा हामी आफै गर्नुपर्ने रहेछ, हामी पनि हतियार उठाउनु पर्ने रहेछ, हामीले पनि आफ्नो आत्मरक्षा आफै गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आइरहेको छ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकारमा हुनुहुन्छ उहाँको प्रेस रिलिजहरू हेर्दैछौँ, उहाँको वक्तव्यहरू हेर्दैछौँ, उहाँहरूले पनि भर्त्सना जनाउँदैछ अनि फेरि उहाँहरूले पनि कारवाहीको माग गर्दैछ। यो अचम्मको कुरा हो। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जवाबदेही हो, उहाँहरू यसमा जिम्मेवार उहाँहरू हो र उहाँहरूले नै कारवाही गर्नु पर्यो। उहाँहरूकोमा पुलिस प्रशासन उहाँहरूको अन्डरमा छ, सरकारमा उहाँहरू छ है, सबै तन्त्रहरू उहाँहरूसँग छ, तर पनि उहाँहरूले पनि अहिले फेरि कारवाहीकै माग राख्दाखेरि चाहिँ यो चाहिँ अचम्मै कुरा सिक्किममा भएको छ। र साथसाथमा यो यस्तो अराजकता जुन चाहिँ बढ्दैछ, यो चाहिँ ठिक्कै हाम्रो प्रधानमन्त्री, देशको माननीय प्रधानमन्त्री सिक्किममा सम्भावित भ्रमणको ठिक्कै अगाडि यो प्रकारको जुन अराजकता बढ्दैछ अनि यो अराजकता बढ्दा पनि सिक्किम पुलिसबाट, सिक्किम प्रशासनबाट चाहिँ यसमा कारवाही नहुनु चाहिँ यो चाहिँ ठूलो धोका हो सिक्किमको लागि र यो चाहिँ सिक्किमको लागि एकदमै गलत कुरा हो। यो हामी पार्टीको तर्फबाट भन्न चाहन्छौँ। र सिक्किममा चाहिँ अब सिक्किममा पुलिस विभागले काम गर्दैन भने चाहिँ हामी एउटा एजेन्सीलाई है। हामी एउटा एजेन्सीलाई गुहार लाउँदैछौँ र त्यो एजेन्सी चाहिँ के हो भन्दाखेरि पुलिस एकाउन्टेबिलिटी कमिसन भनेर सिक्किममा गठित छ। यो तपाईहरुलाई जानकारी भएकै कुरा हो। पुलिस जवाबदेही आयोग हो। यस्तै कुराहरूमा जब पुलिसले आफ्नो सही काम गर्दैन, प्रशासनले सही काम गर्दैन, पुलिस प्रशासनले चाहिँ राजनीति हेरेर जब उहाँहरूले आफ्नो कारवाही गर्छ, त्यस्तो समयमा चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ पुलिस पनि जवाबदेही हुनुपर्छ भनेर चाहिँ सिक्किममा पुलिस जवाबदेही आयोग अथवा पुलिस एकाउन्टेबिलिटी कमिसन छ र त्यो कमिसनमा चाहिँ सिक्किमको दुईजना वरिष्ठ पूर्व न्यायाधीशहरू त्यस कमिसनमा हुनुहुन्छ र आजको यस प्रेस वार्ताबाट कमिसनलाई पनि र दुईजना जुन चाहिँ पूर्व न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई सिक्किमे समाजले मानेको व्यक्तित्वहरू हुनुहुन्छ, सिक्किमे समाजले एउटा अभिभावकको रूपमा उहाँहरूलाई हेर्नुहुन्छ र तपाईहरू यो पुलिस एकाउन्टेबिलिटी कमिसन जस्तो महत्त्वपूर्ण ठाउँमा तपाईहरू हुनुहुन्छ। त्यसकारणले आजको यस प्रेस वार्ताबाट म तपाईहरूलाई पुलिस एकाउन्टेबिलिटी कमिसनलाई यो आग्रह गर्न चाहन्छु कि तपाईहरूलाई कानुनले अधिकार दिएको छ कि पुलिसले यसरी कारवाही नगर्दाखेरि तपाईहरूले सुओ मोटो तपाईहरूले आफै त्यसमा निगरानी गरेर आफै कारवाही सुरु गर्न सक्नुहुन्छ तपाईहरूले। र पुनः एकपल्ट म तपाईहरूलाई पनि आग्रह गर्दछु कि तपाईहरू माथि सिक्किमेको ठुलो आशा छ। यो प्रधानमन्त्री महोदय आउनुभन्दा अगाडि सिक्किमको शान्ति श्रृङ्खलालाई हामीले बचाएर राख्नुपर्ने, सिक्किमको जुन चाहिँ इमेज छ त्यो आज सारा विश्वले हेरिरहेको छ, भारतको सबै स्टेटले हेरिरहेको छ र यस्तो समयमा चाहिँ यो स्टेटहुड मनाउँदै गर्दा 50 सालको हामी स्वर्ण जयन्ती मनाउँदै गर्दा यो भन्दा अगाडि चाहिँ यो प्रकारको अराजकताहरू फैलिनु चाहिँ यो सरकारको लागि पनि राम्रो होइन, पुलिस विभागको लागि पनि राम्रो होइन। त्यस कारणले गर्दा पुलिस एकाउन्टेबिलिटी कमिसनले चाहिँ यसमा तपाईहरूले कारवाही गर्नुहुन्छ, तपाईहरूले यसलाई आफ्नो तर्फबाट केही न केही कारवाही गर्नुहुन्छ भन्ने हामी यहाँबाट आशा राख्दछौँ। र साथसाथमा आजको यस प्रेस कन्फरेन्सैद्वारा हामी भारतीय जनता पार्टीले सिक्किमको विभिन्न सहर, सिक्किमको विभिन्न गाउँ बस्तीमा हामी गएर सेवा अनि सम्पर्क अभियान हामीले गरिरहेका छौँ। यो तपाईहरूलाई सर्वविदितै भएको कुरा हो। र जब हामीले गाउँ बस्तीमा जाँदाखेरि सेवा र सम्पर्क हामीले जुन चाहिँ हामीले सेवा गर्नुपर्ने, जुन चाहिँ सेन्ट्रलको स्किम्सहरूलाई हामीले गाउँ बस्तीमा पुर्याउनु पर्ने त्यो काम त हामीले गरि नै रहेका छौँ। तर साथसाथमा हामीले के गर्दैछौँ भने चाहिँ त्यो गाउँ बस्तीमा, त्यो सहर बजारमा जनगुनासोहरू के के छ, सेन्ट्रलबाट आएको स्किमहरूको त्यहाँनिर इम्प्लिमेन्टेसन कति भएको छ छैन, भ्रष्टाचार भएको छ कि छैन, गुणवत्ता जतिवटा कामहरू भएको छ, जतिवटा प्रोजेक्टहरू हुँदैछ त्यसको गुणवत्ताहरू सही रूपमा छ कि छैन भन्ने कुराहरू पनि हामीले जानकारी लिइरहेका छौँ। अनि त्यो जानकारी लिने क्रममा हामीले एक दुईवटा कुरा, विशेष कुराहरू हामीले भेटाएको छौँ। त्यो कुराहरू आज हामी सिक्किम समाज अगाडि यही प्रेस कन्फरेन्सद्वारा राख्न गइरहेका छौँ। र सबैभन्दा सर्वप्रथम चाहिँ सिक्किम चाहिँ हामीले भारतको परिप्रेक्ष्यमा हेर्नु हो भने पनि जल संसाधनको रूपमा चाहिँ सिक्किम सबैभन्दा बेसी जल संसाधन हुने सानै राज्य भए तापनि हामी हौँ। अनि 35-40वटा पावर प्रोजेक्टहरू सिक्किममा आज चलिरहेको छ, कतिवटा बनिँदैछ, चुङथाङमा जुन चाहिँ भत्किएको थियो त्यो बनिँदैछ, अरू ठाउँमा जति छ त्यसबाट हामीले पावर सप्लाई गरिरहेका छौँ अथवा पावरलाई हामीले प्रड्युस गरिरहेका छौँ सिक्किममा। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि हामीले जब गाउँ बस्तीमा गयौँ तब केही ठाउँमा हामीले के पायौँ भन्दाखेरि बत्तीको बिल, जुन चाहिँ बिजुलीको बिल छ, बिजुलीको बिल चाहिँ बीपीएल परिवारको, म तपाईहरुलाई नाम भन्दिनँ किनभने सिक्किममा अब नाम भन्नु बित्तिकै मान्छेले धुलाई खानु पर्दैछ, यो मान्छेले पो भनेको रहेछ भनेर गुन्डा पठाउँदैछ, मुखौटा लगाएको आतंककारीहरू घर घरमा पठाउँदैछ। त्यसकारणले म तपाईहरुलाई यो के जानकारी दिन चाहन्छु भने एउटा बीपीएल परिवारको आजभन्दा 2 महिना अगाडिसम्म, 3 महिना अगाडिसम्म जबसम्म यो स्मार्ट मिटर लगाएको थिएन उहाँहरूको बिल 1 रुपियाँ पनि आएको थिएन, जिरो आउँदै थियो, शून्य आउँदै थियो, बिल आउँदै थियो तर 1 रुपियाँ पनि तिर्नु नपर्ने, उहाँहरूको टोटल बिल अमाउन्ट चाहिँ जिरो थियो। तर यो नयाँ मिटर लगाएको 1 महिना बादमै आज चाहिँ उहाँको घरमा चाहिँ 4000 रुपियाँको बिल जाँदैछ एउटा बीपीएल परिवारकोमा।
जबकि भारत सरकारले चाहिँ यस्तो अन्त्योदयहरूलाई अथवा लास्ट म्यान स्ट्यान्डिङ उहाँहरूलाई चाहिँ बीपीएल परिवारलाई चाहिँ अगाडि बढाउनुको लागि आयुष्मान कार्ड दिएको हो कि 5 लाखसम्मको इन्सुरेन्स दिँदैछ, फ्रीको चामल 35 किलो दिँदैछ, उहाँहरूको गुणस्तर, उहाँहरूको जीवन स्तर बढोस् भनेर। तर अभाग्यवश सिक्किममा चाहिँ त्यो व्यक्तिहरूलाई यसरी अतिक्रमण गरेर, उहाँहरूको अधिकारमाथि अतिक्रमण गरेर चाहिँ 1 रुपियाँ पनि नआउने ठाउँमा चाहिँ 4-4 हजार रुपियाँको बिल आउँदैछ। यो एउटा कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र त्यो पनि कस्तो परिवारलाई भन्दाखेरि बीपीएल परिवारलाई, एएवाई फ्यामिलीहरूलाई, अन्त्योदय अन्न योजनामा जसले आफ्नो जीवन जीविका आफ्नो पालन गरिरहेको छ, जीवन जिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई पनि यस्तो प्रकारले प्रताडना अथवा पीडा दिने काम सरकारद्वारा भइरहेको छ। र यसको पनि हामी पूर्ण रूपमा पावर डिपार्टमेन्टले यसलाई क्लियर गर्नुपर्छ भनेर यहाँबाट माग राख्न चाहन्छु। अनि अर्को, सिक्किममा फेरि लाइसेन्सको फी जति पनि या सिक्किम सरकारले के गर्यो भन्दाखेरि यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ, यो सबलेट लाइसेन्सहरूमाथि चाहिँ कारवाही गर्छौं भन्ने एउटा नाटक देखाएर चाहिँ अर्कोपट्टिबाट चाहिँ 100 रुपियाँको, सपोज 1000 रुपियाँ कसैले तिर्दै थियो भने त्यो 4000 रुपियाँ लाइसेन्स फी भएको छ, 4000 तिर्नेको 8000 भएको छ। अनि यो सलिड वेस्ट म्यानेजमेन्ट पनि प्राइभेटाइज गरेर पहिला 50 रुपियाँ आउने ठाउँमा आज 250 350 आउँदैछ। र यसले चाहिँ सिक्किमको गरिब मान्छेलाई, सिक्किममा जुन चाहिँ आर्थिक अवस्थाले अहिले आर्थिक अवस्था डमाडोल भएको छ, त्यो आर्थिक अवस्थामा अझै उहाँहरूको जीवनलाई चाहिँ अस्तव्यस्त बनाउने यो फिजहरू बढाएर भइरहेको छ। साथसाथमा गार्बेज फ्री बढिरहेको छ। यस्तो धेरैवटा ठाउँमा फिजहरू अथवा सरकारले जुन चाहिँ करहरू लाउँदैछ त्यो कुराहरू बढिरहेको छ। र त्यसरी नै जब हामीले गाउँ बस्तीमा गयौँ तब हामीले के चाल पायौँ भन्दाखेरि भारत सरकारले जल जीवन मिसन भनेर 1066 करोड रुपियाँ अहिलेसम्म सिक्किम सरकारलाई दिइसकेको छ, 1000 करोड भन्दा बेसी दिइसकेको छ। र जब हामीले गाउँ गाउँमा गयौँ तब धेरै ठाउँमा पानी आएको छैन, धेरै ठाउँमा जल जीवन मिसनको पाइपहरू मिसयुज भएको हामीले देख्यौँ। अनि जति पनि प्रोजेक्टहरू कम्प्लिट भएको छ त्यो प्रोजेक्ट कम्प्लिट भएकोमा पनि धेरैजनाले आज पिउने पानी जस्तो जल जीवन मिसनको एउटै उद्देश्य के हो भने हर घर जल, हरेक घरले जल पाउनुपर्छ, पिउने जलको व्यवस्था हुनुपर्छ भनेर भारत सरकारले जुन चाहिँ काम गरेको थियो त्यो पनि सही रूपमा सिक्किममा भएको छैन र धेरै जनगुनासो हामी माझमा आइरहेको छ। र हामी भारतीय जनता पार्टीको पक्षबाट हामीले केन्द्रसम्म पत्राचार गरेका छौँ र हामीले एउटा स्पेसल मोनिटरिङ टिम हामीले सिक्किममा मगाएको छौँ, उहाँहरूलाई आइदिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। र हामी यो तपाईहरूलाई जानकारी दिन चाहन्छौँ कि छिट्टै हामी त्यो मोनिटरिङ कमिटीसँग हामी गाउँ बस्तीमा भिजिट गरेर यो जुन चाहिँ जल जीवन मिसनको काम छ त्यो जल जीवन मिसनको काममाथि पनि हामी निगरानी राख्नेछौँ। र साथसाथमा एउटा कुरा चाहिँ म सिक्किमे समाजलाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, आज आनन्द राईले कुटाई खान्छ, आज आशिष राईले कुटाई खान्छ, हिजो केशव सापकोटाले कुटाई खाएको थियो, यसरी धेरै मान्छेले कुटाई खान्छ सिक्किममा। तर हामी जनता चुप्प लागेर बस्छौँ, मुखमा ताला लाएर बस्छौँ र हामीले के सोच्छौँ भने मलाई त भएको छैन, त्यो फल्नालाई भएको म किन बोल्नु। र यो प्रवृत्ति मलाई भएको छैन भनेर जुन चाहिँ इन्डिभिजुअलिस्टिक रूपमा हामीले आफैले आफैलाई हेर्ने गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ सिक्किमे समाजमा आज आशिष राईले खाँदैछ धुलाई, हिजो आनन्द राईले खायो भने भोलि तपाईँ र मेरो पनि टर्न आउनु सक्छ। अनि यो जुन जति पनि भ्रष्टाचारहरू भइरहेको छ, जति पनि योजनाहरूमा यहाँ अब यतिसम्म छ, एमजी नरेगाको पैसा पाएको छैन धेरै दिन भइसक्यो, हैन? एमजी नरेगाको पैसा पाएको धेरै दिन भइसक्यो, त्यो जनगुनासो हाम्रोमा आइरहेको छ। ओल्ड एज पेन्सन पनि धेरैजनाले पाएको छैन आजसम्म, त्यो जनगुनासो हामीलाई आइरहेको छ। तर पनि हामी जनता चाहिँ बोल्दैनौँ डर र त्रासले, र त्यो डर र त्रासमा हामी जति दिन बोल्दैनौँ त्यति दिन हामीलाई अथोरिटीले चाहिँ दबाएर सरकारले दबाएको दबाएकै दबाएको दबाएकै गर्छ र आज कसैलेको टर्न आएको छ भने भोलि हाम्रो पनि टर्न आउँछ। त्यस कारणले गर्दा तपाई हामी सबै अन्याय र अत्याचार चाहिँ जहाँ हुँदैछ त्यसको विरोधमा चाहिँ तपाई हामी सबै सङ्गठित भएर अगाडि बढ्नुपर्छ। र जबसम्म हामी सङ्गठित हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म यो हेप्ने प्रवृत्तिहरू हामीलाई जनतालाई दबाउने प्रवृत्ति अझै बढे।